स्वाश्रमेण कलत्रवान् व्यसनार्णवम् अत्येति जलयान यथार्णवम्। सर्वाश्रमानुपादाय स्वाश्रमेण कलत्रवान् व्यसनार्णवम् अत्येति जलयानैर्यथार्णवम्। सर्वाश्रमानुपादाय स्वाश्रमेण कलत्रवान् व्यसनार्णवम् अत्येति जलयानैर्यथार्णवम्। अनुसरण गर्नुहोला। सर्वाश्रमानुपादाय स्वाश्रमेण कलत्रवान् व्यसनार्णवम् अत्येति जलयानैर्यथार्णवम्। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की शब्दार्थ यस प्रकार छ। अनुसरण गर्नु। सर्वम समस्त, आश्रमान सामाजिक व्यवस्थाहरू आश्रमहरूको, उपादाय पूर्ण गरी, सो आफ्ना, आश्रमेण आश्रमहरूद्वारा, कलत्रवान आफ्नी पत्नीका साथ रहने व्यक्ति, व्यसन अथर्वम संसार रूपी भयानक सागर, अत्येति पार गर्न सक्दछ, जलयानै समुद्री जहाजहरूद्वारा, यथा जसरी, अर्णवम समुद्र। अनुवाद यस प्रकार छ, अनुसरण गर्नुहोला। जसरी जहाजहरूद्वारा समुद्र पार गर्न सकिन्छ, त्यसैगरी मनुष्य पत्नीका साथ रहेर भवसागरको भयानक स्थितिबाट पार हुन सक्दछ। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। संसारबाट मोक्ष प्राप्त गर्ने प्रयासका सहायताका लागि चार सामाजिक वर्ण अर्थात् आश्रमहरू छन्, जो यस प्रकार छन्। ब्रह्मचर्य अर्थात् पवित्र छात्र जीवन, पत्नीका साथ गृहस्थ जीवन, वानप्रस्थ एवं सन्यासी जीवन। सफल प्रगतिका लागि यी सब गृहस्थहरूमै निर्भर छन्, जो आफ्ना पत्नीहरूका साथ बस्दछन्। यो सहकार्य जीवनका चार सामाजिक व्यवस्था तथा चार आध्यात्मिक व्यवस्थालाई सुचारू ढङ्गले अगाडि बढाउनका लागि अत्यावश्यक छ। यो वैदिक वर्णाश्रम प्रणालीलाई साधारणतया जाति प्रथा भन्ने गरिन्छ। पत्नीका साथ जीवनयापन गर्ने पुरुषसँग ब्रह्मचारी, वानप्रस्थ तथा सन्यासी जस्ता अन्य आश्रमहरूका सदस्यहरूको पालन पोषण गर्ने ठूलो अभिभारा हुन्छ। गृहस्थ बाहेक सबैजना प्रगतिशील आध्यात्मिक जीवनमा संलग्न भएको हुनुपर्दछ। त्यसैकारण ब्रह्मचारी, वानप्रस्थी एवं सन्यासीहरूसँग जीविकोपार्जनका लागि थोरै समय हुने गर्दछ। अत तिनीहरू गृहस्थबाट भिक्षाटन गर्दछन् र यस प्रकार जीवनको न्यूनतम आवश्यकताको पूर्ति गर्दै आध्यात्मिक ज्ञानको अनुशीलनमा लाग्दछन्। समाजका अन्य तीन वर्गहरूको आध्यात्मिक उन्नतिमा सघाउ पुर्याउँदै गृहस्थले पनि आध्यात्मिक जीवनमा प्रगति गर्न सक्दछ। अन्ततः समाजका सम्पूर्ण सदस्यहरू स्वतः आध्यात्मिक रूपले प्रबुद्ध बन्दछन् र उनीहरूले सहजै भवसागर पार गर्दछन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः।
नमो विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनी नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा गौर निताई नृसिंह शालिग्राम भगवान तुलसी महारानी पंचतत्व गुरु परम्परा श्रील प्रभुपाद तुलसी महारानी श्रद्धेय अमुचा कृष्ण बज्र समस्त उपस्थित वैष्णवजनहरूको चरण पाउ पर्दै यहाँहरूको अनुकम्पाको याचना गर्दै आजको यस भागवत सत्रलाई अघि बढाउने जमर्को गर्नेछु। यहाँ विशेष गरी अहिलेसम्म चल्दै आएको सन्दर्भ प्रसङ्ग यो छ कि अब कश्यप मुनिले जुन दितिको आफ्नो पत्नीको आफ्नो भार्याको जुन इच्छा चाहना तृप्त पार्नका लागि उहाँ धर्म जुन अब धर्मयोगी जुन तपस्वी हुनुहुन्थ्यो त्यो धर्मयोगी पनि मानिन्छ र उहाँले अब धर्मयोगी अथवा पतिको पत्नीलाई आश्वासन दिने आधार केमा हुन्छ भन्दाखेरि धर्ममै रहेर सिद्धान्तमा रहेर हुन्छ। यही सन्दर्भ प्रसङ्गमा यहाँ जुन पत्नीको फेरि धर्म कस्तो हुन्छ त पत्नीको धर्म के हो भन्ने सन्दर्भ प्रसङ्गलाई आज शीर्षकमा मैले राखेको छु। पत्नीको धर्म भन्ने शीर्षकमा यहाँ पत्नीको धर्म हो जो पतिले भगवानसँग अथवा भक्ति भावमा रहेर भगवानलाई जोड्ने प्रयत्नमा जोडिने प्रयत्न गरेको छ त्यसलाई सघाउ पुर्याउने पत्नीको धर्म हो। अनि सघाउ कसरी पुर्याउन सकिन्छ त नि भन्ने सन्दर्भ प्रसङ्गलाई विभिन्न जुन आचार्यहरूको मत उहाँले भनेको जुन उहाँको वाणीलाई मैले यहाँ जुन साभार गर्ने प्रयत्न गरेको छु। यहाँ जुन भगवानको भक्तिमा लाग्दै गर्दाखेरि पतिलाई जुन सहयोग गर्ने र त्यसलाई बल पुर्याउने काम पत्नीले गर्नुपर्दछ। जसरी यहाँ अनुवादमा बताइएको छ कि अब समुद्र पार गर्नका लागि जहाजको प्रयोग गरिन्छ, त्यस्तै यो भवसागरबाट यो दुखाल यो संसार दुखालयमा आश्वस्त यो दुःख कष्टको यो भौतिक जगतबाट मुक्ति पाउनका लागि जुन पत्नीको सहाराले नै पाउँदछ भने यो सन्दर्भ प्रसङ्ग यो शास्त्रमा फेरि कसरी महाप्रभुले अनुभव गरेको यो पनि जुन विवादित छ कि अब गृहस्थमा बसेर पत्नीको साथमा रहेर यो जीवनमा मुक्ति पाउन सकिँदैन, विभिन्न श्लोकहरूमा शास्त्रमा त्यो पनि आउँदछ। अनि यहाँ फेरि अब पत्नीले नै भवसागरबाट मुक्त गराउन सकिन्छ। यो श्लोकलाई मात्र हेर्ने हो भने अनुवादलाई मात्र हेर्ने हो भने, तर प्रभुपादले तात्पर्यमा स्पष्टसँग बताउनु भएको छ कि कुन रूपबाट कसरी साँच्चीकै पत्नीले कस्तो भूमिका गर्नु पर्दछ भन्ने सन्दर्भ प्रसङ्ग यहाँ छ। गृहस्थको हो, जस्तै हामी गृहस्थको हुन्छ जो पत्नीका साथमा रहनुहुन्छ। यो वैदिक अब अहिलेको पति पत्नी र वैदिक प्रक्रिया अनुसार शास्त्र सङ्गत पत्नीमा के छ, धेरै जुन पति पत्नीमा धेरै फरक छ। शास्त्र सम्मत जो पति पत्नी पनि आफूले चाहेर हुँदैन। यो पति पत्नी भनेको यस भौतिक भवसागरबाट मुक्त गर्न र गराउनका लागि भगवानबाटै खटाइएका पार्षदहरू पति पत्नी। तर अहिले आधुनिक समाजमा जुन भोग विलास भोग्य वस्तुको रूपमा पति पत्नीले एक अर्कालाई प्रयोग गर्ने गर्दछन्। यो आधुनिक समाजको जड छ भने यहाँ सन्दर्भ प्रसङ्ग कसरी अब पत्नीले कसरी पतिलाई साथ दिन सक्छिन् त नि यो भवसागरबाट मुक्ति हुनका लागि यहाँ प्रभुपादले तात्पर्यमा तथा जुन विभिन्न तात्पर्यमा उहाँले दिनुभएको छ कि पत्नी भनेको के हो त भन्दाखेरि पत्नी भनेको एउटा अग्निको रूपमा तुलना गर्नुभएको छ, श्रीमती अथवा महिला। अनि पुरुष अथवा पति उहाँलाई के को रूपमा, नौनीको रूपमा। अब त्यसलाई अब नौनीको हामीले जति लामो समय 10,000 वर्षसम्म फ्रिजमा राख्यो भने के हुन्छ, त्यो छिटो जमेको हुन्छ। तर 2-4 सेकेन्ड त्यसलाई अग्निमा राख्न आगोमा राख्न सक्नुहुन्छ, पग्लिन्छ। यही रूपबाट साँच्चीकै अब यो जुन पतिमा यो शक्ति हुन्छ भने अब त्यो शक्ति के का लागि प्रयोग गर्नुपर्छ भन्दाखेरि यो भवसागरबाट पति भनेको के हो त भन्दाखेरि पत्नीको काम, पतिको अर्थ हुन्छ पतित हुने पनि, पतित हुने पत्नी जुन आफ्नो श्रीमान पतिलाई पतित हुनबाट जोगाउने जिम्मा कसले लिनुपर्छ भन्दाखेरि पत्नीले। कसरी भन्दाखेरि जिम्मा पनि अब अहिले फेरि यो पनि लिनु हुँदैन कि सन्दर्भ प्रसङ्ग अगाडि पनि यी काम वासनाका भोग्य वस्तुको रूपमा सन्दर्भ प्रसङ्ग आए पनि त्यो भोग्य अन्तर्हृदयमा त्यो प्रेम केसँग हुनुपर्छ? पत्नीले पतिलाई गर्ने प्रेम, बाहिरी शारीरिक र देखावटी प्रेम त्यो रूपमा गर्नु अन्तर्हृदयबाट के हुन्छ? अन्तर्हृदयमा, प्रत्येकको अन्तर्हृदयमा के हुन्छ? भगवान हुनुहुन्छ। त्यो भगवानसँग अन्तर्हृदयको जुन गाढा प्रेम बसाल्ने काम कसले गर्नुपर्छ? पत्नीले गर्नुपर्छ। परम पूज्य राधा गोविन्द स्वामी महाराजले भन्दै हुनुहुन्थ्यो, उहाँले यही सन्दर्भ प्रसङ्ग कोट्याउनु भएको छ कि हरेक जुन व्यक्तिको हृदय अन्तर्हृदयमा भगवान कृष्ण वास गर्नुहुन्छ, उहाँ हुनुहुन्छ, भगवान हुनुहुन्छ। वास्तविक प्रेम गर्ने भनेको भगवानलाई हो। तर हामी भौतिक जगतमा आएको हुँदा आउँदै गर्दा अन्ततोगत्वा हामीले के गर्नुपर्छ भन्दा बाहिरी देखावटी रूपमा भए पनि बाहिरी प्रेम भनेको पत्नीले पतिलाई, पत्नी जुन पतिले पत्नीलाई गरेर एक अर्कामा अन्तर्हृदयमा रहेको जुन भगवानलाई प्रेम गर्ने उजागर जुन ऊर्जा शक्ति प्रदान गर्ने माध्यम हो। यो माध्यमका लागि भगवानले नै पति र पत्नी चुनेर पठाउनु भयो। हुन त हामी भौतिक जगतमा बाहिर देख्छौँ, ए लभ पऱ्यो प्रेम बस्यो, त्यो पनि त्यो लभ पर्नु अथवा प्रेम बस्नु पनि कसको छनौटमा हुन्छ भन्दाखेरि स्वयं भगवानकै छनौटमा हुन्छ, भगवानले पठाउनु भएको हुन्छ। तर त्यो हाम्रो एउटा भ्रम मात्र भने यो जुन पति पत्नी जोडिसकेपछि गृहस्थ आश्रममा जोडिसकेपछि गृहस्थको धेरै ठुलो धर्म छ। सन्दर्भ प्रसङ्ग तात्पर्य प्रभुपादले बताउनु भएको छ कि हो ब्रह्मचारी, हो त्यस्तै वानप्रस्थ सन्यासी, हो उसलाई भरण पोषण गर्ने काम पनि कसले गर्नुपर्छ भन्दा गृहस्थले गर्नुपर्छ। र गृहस्थले अनि के पनि गर्नुपर्छ काम, गृहस्थले के त काम पनि घरको परिवार, आफ्नो सन्तान, छोराछोरी, इष्टमित्र, बन्धु बान्धव सबैलाई खुसी राखेर अनि ब्रह्मचारी त्यो जुन वानप्रस्थ सन्यासीको सेवा गर्नु, उनीहरूको जीविकोपार्जन गर्नेमा सहायता पुर्याउनु, भिक्षाटन विभिन्न जुन दान दिएर उनीहरूलाई सहयोग पुर्याउनु गृहस्थको धर्म हुन्छ। यो धर्म पालन अनि यहीँ भनिएको छ ब्रह्मचारी वानप्रस्थ सन्यासीहरू यहीँ प्रभुपाद तात्पर्यमा बताउनु भएको प्रश्न छ कि उनीहरू निरन्तर जुन आध्यात्मिक सेवामा भगवानको सेवामा लागेका हुन्छन्, त्यस कारणले उनीहरूलाई जीविकोपार्जन गर्नको लागि समय हुँदैन, काम गर्ने समय, जीविकोपार्जन गर्नका लागि काम गर्नु पर्यो, त्यो काम गर्ने समय हुँदैन। त्यो समय नहुने हुनाले गृहस्थको धर्म त्यो हो आफ्नो परिवारलाई जुन परिवारको पालन पोषण गरेर यति काम गर्नुपर्छ, उसले जुन ब्रह्मचारी वानप्रस्थ सन्यासीलाई पनि के त भरण पोषण गर्नुपर्छ, त्यो गृहस्थको धर्म हो। त्यो गर्नको लागि प्रेरणा हौसला दिने कसले हो त भन्दाखेरि जुन साभार्य भन्छ पत्नी, असल पत्नीले नै पतिलाई त्यो प्रेरणा दिन सक्छन्। अनि पत्नी कसरी पनि सहनशील हुन्छ भन्दाखेरि एउटा जुन भनिन्छ जसरी अब कुनै व्यक्तिले दीक्षा लिइसकेपछि भक्ति गरेर दीक्षा लिँदै गर्दाखेरि ब्राह्मण दीक्षा लिँदै गर्दा उसको गोत्र नै परिवर्तन हुन्छ। त्यसरी नै नारीले पनि, युवतीले पनि, पत्नी पनि के भन्दाखेरि आफ्नो सारा घर, आफ्नो माइती छोडेर, आफ्नो जन्म दिने बुबा आमा सारा छोडेर त्यागेर जुन गोत्र नै परिवर्तन गरेर एउटा जुन वैदिक संस्कार अनुसारको विवाह गरेर पति घरमा आएको हुन्छ, अर्कालाई स्वीकार्न आएको हुन्छन् र सोही अनुसार उनको इच्छा अनुसार चलेकी हुन्छन्। अनि त्यो एउटा के त पत्नीमा त्यो विकास भइसकेको हुन्छ कि सहनशीलता नारीमा, जुन पतिमा त्यो सहनशीलता हुन्छ, त्यो सहनशीलता सेवामा अत्यधिक सेवा गरेर पतिको सेवा गरेर नै पतिलाई के गर्न सकिन्छ, सन्तुष्ट पार्न सक्छन्, खुसी दिन सक्छन्, सेवाबाट नै प्रभावित पार्ने। र अनि फेरि पत्नीले पतिलाई एउटा गुरुको रूपमा पनि गुरु नै हुनुहुन्छ, गुरुको रूपमा स्वीकार्नुपर्छ र गुरु रूपी मानेर सेवा सेवा गरेर उसको भाव आशय बुझेर सन्तुष्ट जुन पार्ने कार्यहरू गर्नुपर्छ। यो सन्दर्भ प्रसङ्ग हामी विभिन्न उदाहरणहरू लिन सक्छौँ। जस्तै अब हामी भगवान शिवको गृहस्थ जीवनबाट हेर्न सक्छौँ, सती अथवा पार्वतीले गर्नुभएको भूमिका। त्यस्तै गान्धारी, जुन धृतराष्ट्रको पत्नी गान्धारीले जुन एउटा पतिको सेवा गरेको उदाहरण लिन सक्छौँ। जब पत्नीले पतिको सेवा नगर्दाखेरि दुर्घटना हुन्छ, त्यो सन्दर्भ प्रसङ्ग पनि हामी विभिन्न रूपबाट लिन सक्छौँ। जस्तै अजामेलले उनको पहिले जुन धर्मपत्नी थिइन्, उनले पतिको भाव बुझ्न नसक्दाखेरि एउटा वेश्यासँग जुन फसेर फेरि जीवन बर्बाद हुनु परेको छ, उनी घरबाट निकालिएकी छिन्। यो सन्दर्भ प्रसङ्ग त त्यो एउटा त्यहाँबाट दुःखको संसार सुरु हुन्छ भने यहाँ एउटा सन्दर्भ शास्त्रमा यो कलिएको छ कि पति हो, जुन पतिको सेवामा, पतिको भक्तिभावमा पत्नीले गर्नुपर्ने भूमिकालाई यी चाणक्य नीति विभिन्न सन्दर्भ प्रसङ्गबाट बताउनुहुन्छ। यहाँ भन्नुहुन्छ कि मूर्ख शिष्योपदेशेन दुष्टा स्त्री भरणेन च दुखितै सम्पर्श योगेन पण्डितो व्यवसिदति भन्नुहुन्छ। यदि मूर्ख शिष्यलाई के त उपदेश दिएर काम छैन, त्यसले त्यो दुःख चिन्ता बढाउने मात्र काम। त्यस्तै दुष्ट पत्नीलाई भरण पोषण पालन पोषण गरेर के त त्यसले भवसारको बन्धनमा निकाल्नुको सट्टा झन् दलदलमा फसाउनु। त्यस्तै रोगीहरूको सङ्ग गर्नु, जुन रोगग्रस्त व्यक्तिहरूको सङ्ग गर्नु, त्यो के त विद्वानहरूको लागि त्यो एउटा दुःख कष्टपूर्ण अवस्था पनि, विद्वानको बाणले पनि त्यसले कुनै पनि काम गर्दैन यस्ता मूर्खहरूको सङ्ग गरेर। यो सन्दर्भ प्रश्न बताइएको छ। त्यस्तै दुष्ट भार्या सठम मित्रम भृत्य चोतरदायक सशर्ते गृह वासो मृत्युरेव न संशय। त्यसै एकदम दुष्ट भार्या भनेको एकदम अब खराब जुन पत्नी भइन् भने पनि त्यो घर कस्तो हुन्छ भन्दाखेरि मसान घाट जस्तो हुन्छ, त्यो घर बस्न लायक हुँदैन भनिन्छ। चाणक्यले बताउनुहुन्छ यदि घरमा त्यस्तो माता छैनन् अनि लक्षणकी श्रीमती छैनन् भने त्यो घर नरक हो, त्यो बरु त्यो घर छोडेर जङ्गल बस्नुपर्छ। यो सन्दर्भ प्रसङ्ग आउँछ। अनि त्यस्तै अर्को सन्दर्भ आउँछ, ते पुत्रा ये पितृभक्ता सपिता यस्तु पोषक तन्मित्रम यत्र विश्वास सा भार्या या निवृत्त। जुन अब पत्नी कस्तो हुनु पर्यो भन्दाखेरि वैदिक संस्कार अनुसार कि वैदिक सनातन जुन छ त्यो प्रवृत्तिलाई अँगाल्ने पत्नी भएमा बल्ल त्यो घर गृह राम्रो हुन्छ। अनि त्यस्तै यहाँ सन्दर्भ प्रसङ्ग भनेको पिताको भक्तिभाव, पिताको श्रद्धा, पिताको वचनलाई जुन पारायण गर्ने, त्यसलाई स्वीकार्ने जुन पुत्र भएमा बल्ल के हुन्छ, त्यो पिताले पालन पोषण गरेको अर्थ रहन्छ, परिवारलाई अर्थ, पुत्रलाई पालन पोषण गरेको अर्थ रहन्छ। त्यसरी नै वैदिक संस्कारमा बाँधिएर, नियम नीतिमा बाँधिएर पतिको सेवामा लागेको पत्नीको बल्ल वास्तविक पत्नी, बल्ल त्यो गृहस्थ बन्न सक्छ, त्यो गृहस्थ जीवन बल्ल उपयुक्त हुन सक्छ। यो जुन चाणक्य पण्डितले बताउनुहुन्छ। यस्तै अर्को सन्दर्भ प्रसङ्ग छ, एवं वदन्ति ये नित्यम नहि तान्वाधने कलि अन्तरात्म कर्माणि कृत्वा नामानि च स्मरेत्। गृहस्थको यहाँ सन्दर्भ प्रसङ्ग अगाडि तात्पर्य प्रभुपाद तात्पर्य बताइनुपर्छ। मैले बारम्बार कोट गरिसकेको छु। गृहस्थको धर्म के हुन्छ भन्दाखेरि आफ्नो परिवारलाई पालन पोषण गर्नेदेखि लिएर उसले ब्रह्मचारी, वानप्रस्थ अनि सन्यासीलाई पनि के त सेवा गर्नुपर्छ, उनको जीविकोपार्जनमा सहयोग गर्नुपर्छ, उनीहरूलाई भिक्षाटन दिनुपर्छ, दान दिनुपर्छ। त्यसको लागि के गर्नु पर्यो त यथेष्ट काम गर्नु पर्यो। त्यो काम गर्दा गर्दै पनि यहाँ भनिएको छ, काम गर्दा गर्दा पनि नित्य के गर्नु पर्यो भन्दाखेरि हरिनाम जप्नु पर्यो, नित्य हरिनाम। जुन यहाँ भनिएको छ अन्तरान्तर कर्माणि कृत्वा नामानि च स्मरेत्, निरन्तर के त भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे भनिन्छ। जस्तै हातमा काम मुखमा राम राम भने जसरी नै यसरी कर्म गर्यो भने गृहस्थले जुन गरेको कर्म बल्ल के हुन्छ भन्दाखेरि त्यो काम पनि केमा परिणत हुन्छ भन्दाखेरि सेवामा परिणत हुन्छ, भक्तिमा परिणत हुन्छ, त्यो समर्पण हुन्छ।
यो सन्दर्भ प्रसङ्ग यहाँ बताइएको छ। यी विभिन्न जस्तै गृहस्थको धर्म कसरी पालन गर्नुहोस् भन्ने सन्दर्भ प्रसङ्ग हेर्दै हेर्दै जाँदाखेरि स्वयं भगवानले जुन 16,000 जुन अब महलमा आफ्ना रानीहरूको विभिन्न रूपबाट सेवा गर्नुभएको छ। कहीँ यज्ञ गर्नुभएको छ, कहीँ योगी सन्त महात्माहरूलाई दान दिनुभएको छ, कहीँ कथा श्रवण गर्नु सुन्नुभएको छ, कहीँ जुन स्नान गर्न आफ्नो नित्य कर्म गर्न लागि तयार हुनुभएको छ, कहीँ आफ्नो बालबच्चासँग खेल्नुभएको छ। यो विभिन्न त्यो रूपबाट यसको धेरै त्यहाँसम्म वर्णन धेरै छ। त्यो दशौं स्कन्धमा यो वर्णन छ। त्यो जुन त्यो वर्णन हेर्दै जाँदाखेरि साँच्चीकै गृहस्थ त्यहाँ भगवान कृष्ण स्वयं गृहस्थको धर्म कसरी पुरा गर्नुपर्छ भन्ने तर्समा त्यहाँ पूजा आजा पनि गर्नुभएको, देवी देवताको पूजा आजा पनि गर्नुभएको छ, भगवानको ईश्वरको पूजा गर्नु, आफै भएमा भगवान हुन्छ, आफ्नै पूजा गर्नुभएको छ। त्यो कसका लागि? हामीलाई सिकाउनु, गृहस्थ समस्त गृहस्थलाई उहाँले ज्ञान दिनका लागि त्यो कार्य गर्नुभएको छ। भने यो यहाँ सन्दर्भबाट वास्तविक पत्नीको धर्म के हुन्छ भन्दाखेरि वैदिक संस्कार अनुसार पतिलाई जुन पतिको आज्ञा शिरोपर गरेर उनलाई खुसी पार्नु, सन्तुष्ट पार्नु र पतिको भक्ति भावमा भगवान सेवामा सहयोग गर्नु नै पत्नीको के हो? धर्म हो र विशेषता हो। र उनचा जस्तै अहिले हामी विभिन्न हुन त वैदिक संस्कारमा पति पत्नी छुट्याउने आधार नै के त उनी सँगसँगै त्यो वैदिक संस्कार अनुसार विवाह भइसकेपछि पति पत्नी के हुन्थे? सँगसँगै हुन्थे। हुन त अहिले के छ, पति विदेश छ, पत्नी स्वदेशमा छन्, अथवा पत्नी कुनै एउटा अफिसमा जान्छन्, पति जुन अर्को अफिसमा जान्छन्, अनि विभिन्न व्यक्तित्वहरूसँग सँग हुन्छ। अनि के हुन्छ, यो मन चञ्चल, मन कृष्ण छ, यो मन चञ्चल छ, अनि त्यो विभिन्न रूपमा परिणत हुन्छ र समाजमा जुन अब वितृष्णा र त्यसपछि विकार तत्त्व त्यहीँबाट उत्पन्न हुन्छ। र त्यो समाज त्यस्तो किसिमको समाजले गर्दाखेरि के हुन्छ, त्यो समाजलाई नै नकारात्मक असर पार्दछ र जुन एउटा पति पत्नीको जुन सम्बन्ध छ त्यो पति पत्नीको सम्बन्ध नै त्यहीँ विलीन भएर गएको अवस्था अहिलेको समाजमा देख्न सकिन्छ। ताकि पति पत्नीको धर्म भनेको के हुन्छ भन्दाखेरि वैदिक संस्कार अनुसार पतिले काम गर्ने जिम्मा, पत्नीले आफ्नो घरमा श्रृङ्गारदेखि सजाइ सजाले जस्तै प्रभुपादले बताउनुहुन्छ, नारी पत्नी दुई कलामा दुई रूपमा के हुनुपर्छ, निपुण हुनुपर्छ। एउटा के पाक कला हो, भगवानको लागि प्रसाद भोग बनाउने, जस्तै पति कहीँ काम गरेर बाहिर सेवा गरेर आएको छ अनि भगवानलाई एकदम मिष्ठान्न खाद्य वस्तुहरू बनाएर भगवानलाई खुवाएर आउन साथ पतिलाई खुवाउने। र अनि अर्को श्रृङ्गार, एउटा पति घरमा प्रवेश गर्दाको पत्नी एउटा त्यो श्रृङ्गार रूपबाट आफ्नो नारीको धर्ममा रहनुपर्छ भने नहुँदाको अवस्थामा जुन छुट्टै श्रृङ्गारमा रहनुपर्छ। शास्त्रमा यो कुरा वर्णित छ। यति भन्दै सन्दर्भ प्रसङ्ग आजको भागवत सत्रलाई यहीँ अन्त गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस सम्बन्धी यहाँहरूको केही जिज्ञासा रहेमा। हरे कृष्ण।